नयाँ खानी विधेयक, अवैध उत्खननमा करोड जरिवाना, रेडियोधर्मी खनिज दोहनमा 10 वर्षसम्मको जेल सजाय। नेपालमा खानी तथा खनिज पदार्थको अनियन्त्रित र अवैध दोहनलाई नियन्त्रण गर्ने उद्देश्यसहित सरकारले कडा कानुनी प्रावधान प्रस्ताव गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले 2083 साल साउन 14 गते प्रतिनिधि सभामा दर्ता गराएको खानी तथा खनिज पदार्थ सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2083मा अनुमति नलिई खानी उत्खनन गर्नेदेखि संवेदनशील रेडियोधर्मी खनिजको अवैध दोहनसम्मलाई कडा सजायको दायरामा ल्याउने प्रस्ताव गरिएको छ। विधेयक पारित भएमा सामान्य खनिज अवैध रूपमा उत्खनन गर्नेले खनिजको प्रकृति र परिणामअनुसार 25 लाखदेखि 1 करोड रुपियाँसम्म जरिवाना तिर्नुपर्नेछ। अन्वेषणका नाममा अनुमति नलिई गतिविधि गर्नेले समेत 5 लाख रुपियाँसम्म जरिवाना भोग्नुपर्नेछ। सबैभन्दा कडा व्यवस्था रेडियोधर्मी खनिजका हकमा गरिएको छ। राष्ट्रिय सुरक्षा र जनस्वास्थ्यमा प्रत्यक्ष जोडिएका यस्ता खनिज सम्बन्धी काम अनुमति बिना गरे वा गरिएमा 5 लाखदेखि 10 लाख रुपियाँसम्म जरिवानासँगै 5 वर्षदेखि 10 वर्षसम्म कैद हुने प्रस्ताव छ। अर्थात् सुन, बहुमूल्य पत्थर वा अन्य सामान्य खनिजको अवैध उत्खननभन्दा रेडियोधर्मी खनिजको अनधिकृत दोहनलाई राज्यले अत्यन्तै संवेदनशील अपराधका रूपमा लिने सङ्केत विधेयकले गरेको छ। त्यस्ता अवैध गतिविधिमा प्रयोग भएका यन्त्र, उपकरण, औजार र उत्खनन गरिएका खनिज समेत जफत गर्ने व्यवस्था प्रस्ताव गरिएको छ। यो विधेयकले 2042 सालको खानी तथा खनिज पदार्थ ऐनलाई प्रतिस्थापना गर्ने लक्ष्य राखेको छ। सङ्घीय संरचना अनुकूल खानी प्रशासनलाई व्यवस्थित बनाउने, अधिकारको बाँडफाँड स्पष्ट गर्ने र खानी क्षेत्रमा स्वदेशी तथा विदेशी लगानी आकर्षित गर्ने उद्देश्यले नयाँ कानुनी संरचना प्रस्ताव गरिएको हो। विधेयक अनुसार निजी, सामुदायिक वा सरकारी स्वामित्वको जमिनको सतह वा भूगर्भभित्र भेटिने खनिज पदार्थमाथि अन्ततः नेपाल सरकारको स्वामित्व रहनेछ। तर यसको अन्वेषणदेखि उत्खननसम्मको जिम्मेवारी भने सङ्घ, प्रदेश र स्थानीय तहबीच विभाजन गरिनेछ। खनिजको अन्वेषण गर्ने अधिकार प्रदेश सरकारलाई दिएको छ। दुई वा दुईभन्दा बढी प्रदेशमा फैलिएको खानी भए सम्बन्धित प्रदेशहरूको बीचको सहमतिमा अन्वेषण गर्न सकिनेछ। उत्खननको मुख्य अधिकार भने नेपाल सरकारसँग रहनेछ। खानी तथा भूगर्भ विभाग आफैले उत्खनन गर्न सक्नेछ भने अनुमति प्राप्त कम्पनीलाई पनि उत्खननको जिम्मेवारी दिन सक्नेछ। सरकारले तोकेका केही खानीको उत्खनन प्रदेश र स्थानीय तहले समेत गर्न सक्ने व्यवस्था प्रस्ताव गरेको छ। आफ्नो भौगोलिक क्षेत्रमा रहेका खानीको रेखदेख र संरक्षण गर्ने पहिलो दायित्व भने स्थानीय तहलाई दिएको छ। विधेयकले खनिजलाई पनि महत्त्व र प्रकृतिका आधारमा वर्गीकरण गरेको छ। बहुमूल्य, महत्त्वपूर्ण र सामान्य गरी 3 वर्ग बनाइएको छ। बहुमूल्य खनिजमा सुन, प्लाटिनियम, बहुमूल्य पत्थर तथा युरेनियम जस्ता रेडियोधर्मी खनिजलाई राखिएको छ। दैनिक उत्पादन क्षमताका आधारमा खानीलाई अति साना, साना, मझौला र ठुला स्तरमा वर्गीकरण गर्ने प्रस्ताव छ। अन्वेषण अनुमति पत्रको अवधि बहुमूल्य खनिजका लागि 3 वर्ष, महत्त्वपूर्ण खनिजका लागि 2 वर्ष र सामान्य खनिजका लागि 1 वर्षसम्म रहनेछ। उत्खनन अनुमति पत्र भने खानीको स्तर अनुसार बढीमा 10 वर्षदेखि 30 वर्षसम्मका लागि दिन सकिने प्रस्ताव गरिएको छ। सर्वसाधारणका लागि भने विधेयकले केही सहज व्यवस्था गरेको छ। आफ्नै स्वामित्वको निजी जमिनमा रहेको साधारण निर्माणमुखी ढुङ्गा, गिट्टी, बालुवा, माटो वा स्लेट व्यक्तिगत तथा निजी प्रयोजनका लागि प्रयोग गर्न छुट्टै अनुमति पत्र लिनुपर्ने छैन। घर, गोठ वा व्यक्तिगत निर्माणका लागि आफ्नै जमिनको सामग्री प्रयोग गर्न नागरिकलाई यस व्यवस्थाले अनावश्यक कानुनी झन्झटबाट राहत दिनेछ। तर निजी जग्गाको नाममा व्यावसायिक रूपमा खनिज दोहन गर्न भने यो छुट लागू हुने छैन। राष्ट्रिय सुरक्षासँग जोडिएका रणनैतिक तथा सामरिक महत्त्वका खनिजका लागि विधेयकले अझ कडा नियन्त्रण प्रस्ताव गरेको छ। सरकारले आवश्यक ठानेमा कुनै खनिजलाई रणनैतिक वा सामरिक महत्त्वको घोषणा गर्न सक्नेछ। यस्ता खनिजको उत्खनन नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको कम्पनी मार्फत मात्र गर्नुपर्नेछ। रेडियोधर्मी खनिजको सम्पूर्ण खनिज कार्यमा नेपाल सरकारको विशेष अधिकार रहनेछ। अन्वेषण सुरु गर्नुअघि सम्बन्धित रेडियोधर्मी नियमनकारी निकायबाट पूर्व स्वीकृति लिनुपर्नेछ। विकिरण सुरक्षा, जनस्वास्थ्य र रेडियोधर्मी फोहोरको सुरक्षित व्यवस्थापनका लागि थप कडा मापदण्ड बनाउन विभागलाई अधिकार दिने प्रस्ताव समेत गरिएको छ। खानी सञ्चालनका क्रममा निजी जग्गा आवश्यक परेमा पनि विधेयकले प्रक्रिया स्पष्ट गरेको छ। कम्पनीले जग्गा धनीको मन्जुरी लिएर वा खरिद गरेर जग्गा प्राप्त गर्न सक्नेछ। सहमतिमा जग्गा प्राप्त हुन नसके नेपाल सरकारले अनुमति प्राप्त कम्पनीकै खर्चमा जग्गा प्राप्त गरिदिन वा भूबहालमा उपलब्ध गराइदिन सक्नेछ। खानी सञ्चालनका कारण निजी जग्गा वा बालीनालीमा क्षति पुगेमा आपसी सहमतिमा क्षतिपूर्ति दिनुपर्नेछ। सहमति हुन नसके सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीले मुआब्जा निर्धारण गर्ने र कम्पनीले त्यसअनुसार क्षतिपूर्ति दिनुपर्ने व्यवस्था गरिएको छ। खनिजबाट राज्यले प्राप्त गर्ने आम्दानीलाई पनि विधेयकले व्यवस्थित गर्न खोजेको छ। खानी सञ्चालन गर्ने कम्पनीले तोकिएको क्षेत्रफल अनुसार प्रत्येक वर्ष भूबहाल बुझाउनु पर्नेछ। पहिलो आर्थिक वर्षमा प्रति वर्ग किलोमिटर 10,000 रुपियाँदेखि छैटौँ वर्ष वा त्यसपछि वार्षिक 60,000 रुपियाँसम्म भूबहालको दर प्रस्ताव गरिएको छ। उत्खनन गरिएको खनिज निकासी गर्नुअघि तोकिएको दरमा रोयल्टी बुझाउनु पर्नेछ। सङ्कलित रोयल्टीको 10% रकम सम्बन्धित स्थानीय तहलाई स्थानीय खनिज उपयोग शुल्कका रूपमा उपलब्ध गराउने प्रस्ताव छ। रोयल्टीका दर भने नेपाल सरकारले कम्तीमा प्रत्येक 5 वर्षमा पुनरावलोकन गर्न सक्नेछ। विधेयकले खानीसँगै नेपालको भूवर्गीय अध्ययन र अनुसन्धानलाई पनि संस्थागत बनाउन खोजेको छ। प्राकृतिक प्रकोप तथा भू वातावरणीय जोखिम सम्बन्धी अध्ययनका लागि विभागलाई जिम्मेवारी दिएको छ भने विभाग अन्तर्गत भूकम्प मापन तथा अनुसन्धान केन्द्र स्थापना गर्ने प्रस्ताव छ। खानीजन्य पदार्थको परीक्षणका लागि राष्ट्रिय स्तरको भौगोलिक अनुसन्धान तथा खनिज परीक्षण प्रयोगशाला स्थापना गरिनेछ। नेपालमा कुनै राष्ट्रिय वा अन्तर्राष्ट्रिय निकायले भौगर्भिक अध्ययन गर्न चाहेमा पूर्व स्वीकृति लिनुपर्नेछ। खनिजको नमुना विदेशमा परीक्षण गर्नुपर्ने भए विभागको लिखित अनुमति लिनुपर्ने र परीक्षण प्रतिवेदन 30 दिनभित्र बुझाउनु पर्ने व्यवस्था गरिएको छ। खानी क्षेत्रमा लगानी गर्ने कम्पनीको स्वामित्व परिवर्तनलाई समेत सरकारको निगरानीभित्र राखिएको छ। कम्पनीको सेयर वा स्वामित्व हस्तान्तरण तथा नाम परिवर्तन गर्न पूर्व स्वीकृति अनिवार्य हुनुपर्नेछ। विदेशी तथा स्वदेशी लगानी आकर्षित गर्ने उद्देश्यले लगानी सुरक्षाको प्रत्याभूति दिने व्यवस्था पनि विधेयकमा छ। कम्पनी स्थापना गर्दा दिएको कर छुट तथा सुविधापछि परिवर्तन नगरिने प्रस्तावले लगानीकर्तालाई दीर्घकालीन सुरक्षा दिने सरकारको दाबीलाई बल पुर्याउन सक्छ। यसैगरी खानी सञ्चालनका क्रममा सरकार र कम्पनीबीच विवाद उत्पन्न भए त्यसको समाधानका लागि पनि छुट्टै प्रक्रिया तोकिएको छ। अनुमति जारी गर्ने निकाय र कम्पनीबीच विवाद भए 7 दिनभित्र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव समक्ष पुनरावलोकनका लागि निवेदन दिन सकिनेछ। सचिवले 15 दिनभित्र निर्णय गर्नुपर्नेछ। सचिवको निर्णयमा चित्त नबुझी 35 दिनभित्र सम्बन्धित उच्च अदालतमा पुनरावेदन गर्न सकिनेछ। समग्रमा नयाँ खानी तथा खनिज पदार्थ विधेयकले नेपालको खनिज सम्पदालाई मनपरी दोहनबाट जोगाउनेदेखि लगानीका लागि कानुनी आधार तयार गर्ने प्रयास गरेको देखिन्छ। एकातिर आफ्नै जग्गामा निजी प्रयोजनका लागि ढुङ्गा, गिटी, बालुवा प्रयोग गर्न नागरिकलाई सहजता दिएको छ भने अर्कातिर अनुमति बिना व्यावसायिक खानी चलाउनेलाई करोड रुपैयाँसम्म जरिवाना र रेडियोधर्मी खनिजको अवैध दोहनमा 10 वर्षसम्म कैदको व्यवस्था प्रस्ताव गरेको छ। अब मुख्य प्रश्न भनेको विधेयक संसदबाट कस्तो स्वरूपमा पारित हुन्छ र कागजमा प्रस्ताव गरिएका यी कडा प्रावधान व्यवहारमा कति प्रभावकारी रूपमा कार्यान्वयन हुन्छन् भन्ने हो।